विश्व वातावरण दिवसको अवसरमा आइतबार इटहरी उपमहानगरपालिकामा सरसफाई आयोजना गरिएको छ। इटहरी उपमहानगरपालिकाको आयोजनामा सम्पूर्ण कर्मचारी तथा जनप्रतिनिधिहरू भेला भएर कार्यालयभित्र सरसफाई गरिएको हो। सरसफाईको नेतृत्व मेयर हेमकर्ण पौडेलले गर्नुभयो। मेयर पौडेलले झाडु बोकेर कार्यालय परिसरमा फोहोर उठाएर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। उपमहानगरभित्रको पोखरी, कार्यालय परिसर, सवारी साधन पार्किङ क्षेत्र तथा शौचालय क्षेत्रको सरसफाई गरिएको थियो। सरसफाईका क्षेत्रमा इटहरीलाई अन्य पालिका भन्दा उदाहरणीय बनाउन पहल थालिएको मेयर पौडेलले बताउनुभयो। सरसफाईको सोच व्यक्ति व्यक्तिमा भए मात्र सहर सफा हुने उहाँको भनाइ छ।
चाहिँ विश्व वातावरण दिवस इटहरी उपमहानगरपालिकाले पनि आफ्नै नगरपालिका परिसर सफा गरेर हामी मनाइरहेका छौँ। अहिलेसम्म हामीले निरन्तर सफा गरिरहेका छौँ। निकै ठुलो सङ्ख्यामा जम्मा भएको फोहोर हामीले व्यवस्थापन गर्दैछौँ। म इटहरी नगरपालिकाको उपमहानगरपालिकाको प्रमुखको नाताले आम इटहरी नगरवासीमा के भन्न चाहन्छु भने यो एउटा अभियानको रूपमा चलाउनुपर्छ। एक दिन मात्रै औपचारिकता निम्ति यो कार्यक्रम गरेर इटहरीको फोहोर व्यवस्थापन, वातावरण पर्यावरण सफा सुन्दर राख्न सकिँदैन। सबै नगरवासीले आफ्नो ठाउँबाट, आफ्नो टोलबाट, घरबाट चाहिँ यो अभियानलाई साथ दिनु पर्यो। निरन्तर वर्षभरि अभियान चलाएर इटहरीलाई शान्ति, सुन्दर, समृद्ध, स्वस्थ इटहरी बनाउने क्रममा मद्दत गर्नुहोस्। म विश्व वातावरण दिवसको सबै नगरवासीमा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
विश्व वातावरण दिवसको अवसरमा उपमहानगर मात्र नभई सबै वडा कार्यालयले आफ्ना वडामा सरसफाई तथा वृक्षारोपण गरिएको थियो।